हेलो गाइज, आजको हाम्रो टपिक भनेको क्वेसन नम्बर 7 लाई हामीले आज डिस्कस गर्दैछौँ। क्वेसन नम्बर 7 मा हाम्रो नोटिस, त्यसपछि त्यसमा एजेन्डा लेख्ने र त्यसको चाहिँ माइन्युटिङ, मिटिङको माइन्युटिङ गर्ने कुरा चाहिँ हाम्रो क्वेसन नम्बर 7 मा पर्छ। क्वेसन नम्बर 7 बाट चाहिँ 5 मार्क्सको क्वेसन आउने गर्छ। हामीलाई 5 मार्क्सको क्वेसन आउँछ। यसमा चाहिँ हाम्रो नोटिस लेख्नु जान्नुपर्छ, मिटिङ कल गर्ने नोटिस। त्यसपछि अर्को कुरा भनेको चाहिँ हाम्रो एजेन्डाहरू लेख्न जान्नुपर्छ। मिटिङको एजेन्डाहरू चाहिँ त्यो नोटिसमा नि हुन्छ, एजेन्डाहरू नोटिसमा र हाम्रो माइन्युटिङमा पनि त्यो कुराहरू आउँछ। र अर्को भनेको मिटिङको चाहिँ माइन्युटिङहरू गर्नु जान्नुपर्ने हुन्छ। पहिला सुरु माइन्युटिङ भनेको के हो, मिटिङको कल गर्ने नोटिस भनेको के हो भन्ने कुरा चाहिँ सजिलै बुझ्दाखेरि हामीले चाहिँ केही कुराको चाहिँ मिटिङ गर्नु पर्यो, केही क्लबको होइन, हाम्रो कलेजहरूमा स्कुलहरूमा चाहिँ क्लबहरू हुन्छ, मानौ रेड क्रस भयो अथवा अर्को कुनै क्लबहरू छ भनेदेखि त्यो क्लबको चाहिँ हामीले के गर्नु पर्यो भने मिटिङ कल गर्नु पर्यो भने आज मिटिङ हो है भनेर सूचना त सबैलाई दिनु पर्यो नि। हो, त्यो सूचना दिनु भनेको नै के हो भन्दाखेरि नोटिस हो। भनेको ल 25 गते हामीहरूले चाहिँ अब रक्तदान कार्यक्रम गर्ने भनेर छलफल गरौँ है, मिटिङ गरौँ, के कस्तो हुन्छ भनेर त्यहाँ हामीले चाहिँ के गर्यौँ भन्दा नोटिस दियौँ। नोटिसमा के के दियौँ भन्दाखेरि हामीले यत्तिकै भरबल्ली भन्दाखेरि पनि 25 गते भनेर एउटा डेटको बारेमा भनिदियौँ। अनि कहाँ बस्ने मिटिङ भनेर पनि भन्छौँ हामीले, हाम्रो अफिसमा बस्ने भन्यौँ भनेदेखि के भयो, डेट पछि लोकेसनको कुरा पनि आयो। अनि के को विषयमा छलफल गर्ने भन्दा रक्तदान कार्यक्रमको भनेर चाहिँ त्यहाँ के भयो, रक्तदान भन्ने कुरा चाहिँ एजेन्डाको कुरा जस्तो पनि भयो कि। त्यो गरेर कहिले कहाँ र के विषयमा छलफल गर्ने भनेर सूचना दिने सबैजनालाई भनेको पदाधिकारीहरूलाई चाहिँ सूचना दिने भनेको काम अथवा मेम्बरहरूलाई चाहिँ सूचना दिने काम भनेको नोटिसको हुन्छ। एजेन्डा भनेको चाहिँ के विषयमा छलफल गर्ने भन्ने कुराहरू, जस्तो कि अब हामीले चाहिँ प्रोग्राम गर्दैछौँ भने त्यो प्रोग्रामको विषयमा, अथवा अब यहाँ यो इक्जाम्पलमा के भनेछ स्टुडेन्ट युनियन अफ कलेज भनेपछि अब त्यहीसँग रिलेटेड चाहिँ के गर्नु पर्यो, स्टुडेन्टहरूको लागि बेनिफिट हुने खालको चाहिँ एजेन्डाहरू हामी आफैले क्रिएट गर्नुपर्छ। 5वटा एजेन्डाहरू लेख भनेको हुन्छ। र अर्को भनेको चाहिँ माइन्युटिङ भन्ने हुन्छ। माइन्युटिङ भनेको चाहिँ बैठकको चाहिँ हामीले के लेख्ने, अभिलेख गर्ने, बैठक अभिलेख भन्छ अथवा निर्णय पुस्तिका हुन्छ नि, जुन हाम्रो बैठकमा चाहिँ हामीले के के विषयमा छलफल गऱ्यौँ, त्यसपछि हाम्रो बैठकमा को को उपस्थित भयो, त्यो कुराहरू चाहिँ हामीले के गर्छौँ, माइन्युटिङ गर्छौँ। एउटा इक्जाम्पल हेरौँ माइन्युटिङको र नोटिसको, त्यसपछि चाहिँ यो कुरा सबै क्लियर भइहाल्छ। र सुरुमा चाहिँ हामीले एउटा नोटिसको इक्जाम्पल हेऱ्यौँ है। नोटिसमा के के हुनुपर्छ भन्ने कुरा चाहिँ हामीले अब यो इक्जाम्पलबाट नै अझै कम्प्लिटली हेर्छौँ। सुरुमा के गर्यौँ भन्दा हामीले चाहिँ यहाँ माथिपट्टि नोटिस कसको हो त नि, के को हो। अब हाम्रो चाहिँ अघिको क्वेसनमा स्टुडेन्ट युनियन थियो भनेदेखि अब स्टुडेन्ट युनियन अनि लोकेसन गरेर चाहिँ के गर्यो, कमिटीको चाहिँ माथिपट्टि यो हेडर जस्तो नोटिस पब्लिस गर्ने पेजको। अनि रिफरेन्स नम्बर हुने भयो, रिफरेन्स नम्बर यो रिफरेन्स नम्बर र our reference number भन्ने छ। यो चाहिँ के हो भन्दाखेरि हाम्रो चाहिँ जुन कतिौँ नम्बरको चिठी गयो भन्ने कुराहरू त्यो चाहिँ रिफरेन्स भनेर चाहिँ हामीले राखेका हुन्छौँ। अब त्यसपछि नोटिस के हो त्यो कुराहरू चाहिँ यहाँ नोटिसमा आउने भयो। नोटिसमा चाहिँ एकदम धेरै कुरा लेख्नु पर्दैन, फर्मेट मिलाएर लेख्यो भने थोरै कुरा लेखे पनि भइहाल्छ। नोटिसमा के गरियो भन्दा सुरुमा चाहिँ अब के नोटिफाई गरियो भन्दा अब यहाँ क्वेसनमै भनेको हुन्छ है, फर्स्ट मिटिङ सेकेन्ड मिटिङ के मिटिङ हो भनेर। यहाँ थर्ड मिटिङ भनेको चाहिँ यो र यो एन्सर त फरक हो, तर अब यसरी सपोज अब यो वाला क्वेसनमा चाहिँ सेकेन्ड मिटिङ भनेको रहेछ, त्यो पछि it is hereby notified that second meeting of the committee is scheduled to be held at 3 PM on Monday 29 February 2017 in order to discuss some agenda regarding the distribution of donating material among victim of earthquake. Therefore you are coordinately invited to the meeting. The agenda of meeting are attached here. ल यहाँ के भयो भन्दाखेरि नोटिसमा के के कुरा छुटाउनु भएन भन्दाखेरि डेट छुटाउनु भएन, कहिले कहाँ अनि के विषयमा छलफल गर्ने भन्ने कुरा चाहिँ यो कुरा चाहिँ के गर्नु भएन, छुटाउनै भएन, नत्र त कहाँ गएर मिटिङ गर्ने भन्ने कुरै थाहा हुँदैन नि मान्छेहरूलाई। यति कुरा कहिले कहाँ र के विषयमा भन्ने कुरा चाहिँ छुटाउनै हुँदैन। त्यसपछि अनि एजेन्डाहरू चाहिँ के गरियो, अब 4-5वटा एजेन्डा लेख्नुपर्छ हामीले इक्जाममा। अब एजेन्डाको जहिले पनि फर्स्ट एजेन्डा चाहिँ के हुन्छ भन्दाखेरि confirmation of minute of last meeting भन्ने हुन्छ। यो जुनमा पनि हुन्छ है। किन भन्दाखेरि हामीले यो मिटिङहरू गर्दाखेरि आज अब मिटिङ गऱ्यौँ भने आज चाहिँ हामीले माइन्युटिङ गर्छ नि, त्यो माइन्युटिङलाई चाहिँ कन्फर्म चाहिँ अर्को मिटिङमा चाहिँ हामीले गर्ने गर्छौँ कि अर्को मिटिङमा साइन गरेर चाहिँ त्यसलाई कन्फर्म गर्ने काम गर्छौँ। त्यो अहिले माइन्युटिङमा पनि आउँछ। त्यसपछि अब अब हामीले के भनेछ, डोनेट गर्ने भनेछ, डिस्ट्रिब्युसन गर्ने भनेछ, डोनेसन गर्ने भनेछ कसलाई, अर्थक्वेक भिक्टिमलाई भनेपछि त्यही रिलेटेड के गर्नु पर्यो, एजेन्डाहरू बनाउनु पर्यो। अब पैसा कसरी उठाउने हो, कसरी बाँड्ने हो, के के सामान बाँड्ने हो होइन, कुन ठाउँमा गएर बाँड्ने हो भन्ने कुराहरू चाहिँ हाम्रो के हुन सक्यो, एजेन्डाहरू हुन सक्यो। त्यसपछि अनि पछाडिपट्टि के हुने भयो, चेयरम्यान र सेक्रेटरीको सिग्नेचरहरू हुन्छ र लास्टमा चाहिँ डेट छ। डेट चाहिँ हामीले माथिपट्टि यहाँ रिफरेन्स पछि यहाँ लिएर आएर माथिपट्टि पनि डेट लेख्न चाहिँ यहाँ पनि सक्छौँ, अथवा लास्टमा लेखे पनि भयो। यो लास्टको डेट भनेको चाहिँ यो नोटिस पब्लिस गर्ने दिनको डेट हो। यति कुरा भएपछि चाहिँ हाम्रो नोटिसको काम सकिन्छ। के के भयो भन्दाखेरि सुरुमा चाहिँ हामीले के गर्यौँ, यहाँ माथिपट्टि चाहिँ हाम्रो हेडर फाइल जुन हुन्छ नि, हेडर कुरा यहाँ लेख्यौँ। भनेको दारी ग्याङ कमिटी भन्नेको चाहिँ कमिटी रहेछ, त्यो चाहिँ त्यसको अर्गनाइजेसन रहेछ। हाम्रो अघिको क्वेसनमा चाहिँ स्टुडेन्ट युनियन, अब कलेज हो भने अब कलेजकै नाम त हामीले लेख्दैनौँ होइन, अथवा यहाँ माथिपट्टि चाहिँ के लेख्न सक्यौँ भन्दा हामीले नेम अफ the होइन अर्गनाइजेसन, त्यसपछि लोकेसन भनेर लेख्यौँ, अनि रिफरेन्सहरू दियो, त्यसपछि अनि नोटिस लेख्यो। नोटिसमा तिनवटा कुरा छुट्याउनै भएन, कहाँ हुने हो नोटिस, कति बजे हुने हो र के विषयमा छलफल गर्ने हो, यो तिनवटा कुरा चाहिँ छुट्याउनै भएन। अनि त्यसपछि अब पोलाइटली चाहिँ सबैलाई चाहिँ आउनु भनेर अनुरोध गर्ने कुराहरू भइहाल्यो। स्याम्पल हो यो, यो चाहिँ लेख्न सकिहालिन्छ कि हामीले। त्यसपछि एजेन्डामा चाहिँ के हो, के विषयमा छलफल गर्ने हो, अर्थक्वेकको विषयमा भनेर माथि भनेपछि अब त्यो भित्र पनि के के हुने हो। एजेन्डाले के गर्ने भयो भन्दा मान्छेहरूलाई चाहिँ अब यत्तिकै 3 बजे मिटिङ आऊ भनेर 3 बजे यत्तिकै आयो मान्छे भनेदेखि त्यसले केही कुरा नि सोचेकै हुँदैन, के विषयमा हो के विषयमा हो थाहा नै हुँदैन। तर त्यसलाई 3 बजे मिटिङ हो, हामी अर्थक्वेकको विषयमा चाहिँ कसरी डिस्ट्रिब्युसन गर्ने भन्यो भने उसले त्यो टाइमसम्म चाहिँ के गर्छ, त्यो विषयमा सोचेको हुन्छ। त्यसपछि के हुन्छ, एजेन्डापछि चाहिँ चेयरम्यान र सेक्रेटरीको सिग्नेचर हुन्छ, अनि त्यसपछि डेट लास्टमा भयो। यति गरेपछि नोटिसको कुरा सकिन्छ। नोटिस लेख्न आयो भने यही फर्मेटमा लेखिदियो भने 5 मार्क्स आइहाल्यो। अब नोटिस चाहिँ के गर्नुपर्छ भन्दा पब्लिस गर्दाखेरि भोलि मिटिङ हो भनेदेखि आजैको 24 घन्टा अगाडि नै पब्लिस गर्नुपर्छ। यो कुरा चाहिँ नोट भयो, व्यवहारिक कुराको लागि चाहिने नोट मात्रै भयो। हामीहरू क्लबहरूमा त्यस्तोमा हुँदाखेरि पनि त्यो नोटिसहरू पब्लिस गरिराखेका छौँ, हामीलाई थाहा छ। हामीले चाहिँ विशेष गरेर धेरैजसो चाहिँ भर्बल्ली चाहिँ गरेका हुन्छौँ हाम्रो क्लबहरूको। यसरी चाहिँ एजेन्डा भनेर भन्दा पनि भर्बल्ली अथवा मेसेज फ्लो गरेर के 12 बजे चाहिँ हामीले यो विषयमा अब एउटा नयाँ प्रोग्राम गर्दैछौँ, क्विज गर्दैछौँ, त्यो विषयमा चाहिँ छलफल गर्ने हो, 12 बजे मिटिङ हो हाम्रो अफिसमा आऊ है भनेर चाहिँ अघिल्लै दिन चाहिँ भोलिपल्टको मिटिङलाई हामीले के गर्छौँ, नोटिस दिन्छौँ। त्यसमा पनि सबै कुराहरू चाहिँ त्यहाँ चाहिँ रिटर्न फर्म भयो, हामीले भर्बल्ली अथवा मेसेज गरेर गरेका हुन्छौँ। फर्मेट थाहा भइहाल्यो। अब आयो माइन्युटिङ गर्ने। मिटिङ भनेको के हो, के अरे मिटिङ भनेको के हो भन्दा केही विषयमा छलफल गर्ने काम भनेको मिटिङ भयो। मिटिङमा आऊ भनेर बोलाउनु भनेको नोटिस भयो। मिटिङमा के विषयमा छलफल गर्छौँ भन्ने कुरा एजेन्डा भयो। अब के हो भन्दा मिटिङ सुरु भएपछि चाहिँ मिटिङमा के हुन्छ भन्दाखेरि हाम्रो अब एउटा अध्यक्षले अथवा त्यहाँ भएको कसैले के गरेको हुन्छ, मिटिङको चाहिँ सभापति भएर बसेको हुन्छ, अध्यक्षतामा बसेको हुन्छ। विशेष गरेर अध्यक्ष उपाध्यक्ष हुन्छ, अध्यक्ष भयो भने अध्यक्ष, नभए उपाध्यक्ष। अनि के हुन्छ, सचिवले मिटिङ के गर्छ, कन्डक्ट गर्छ। त्यसपछि मिटिङमा चाहिँ सबैजनाको के गरिन्छ भन्दाखेरि आफ्नो आफ्नो के गरिन्छ, विचारहरू राखिन्छ। हामीले पहिल्यै सुरु एजेन्डाहरू भनेका हुन्छौँ, एजेन्डाहरूमा के गरिन्छ, छलफल गरिन्छ। छलफल गरेपछि के गरिन्छ, त्यसको एउटा निर्णय लेखिन्छ। निर्णय लेखेपछि चाहिँ अनि सबैजना को को उपस्थित थियो तिनीहरूको उपस्थितको नाम लेखिन्छ। हाम्रो मिटिङमा त्यस्तो हुन्छ। स्कुलमा कलेजमा हामीले मिटिङ गर्दा पनि ल मिटिङ भनेपछि सबैजना भएर अनि सबैले आफ्नो विचारहरू राखेर अनि लास्टमा चाहिँ हामीले सबैले साइन गरेर चाहिँ अनि निस्केर जान्थ्यौँ मिटिङ हुँदाखेरि। त्यस्तै हो। अब माइन्युटिङ गर्दाखेरि कसरी गरियो, सुरुमा माथिपट्टि यो चाहिँ इन्जिनियर्सहरूको रहेछ, नेपाल इन्जिनियर्स कमिटी पुलचोक ललितपुर भनेर सुरुमा यो हेडर भयो। त्यसपछि यो रिफरेन्स, our reference, यो के हो, रिफरेन्सको लागि चाहिँ कतिौँ मिटिङको हो अथवा त्यो कुराहरू के कतिौँ रिफरेन्स भनेपछि रिफरेन्समा चाहिँ हामीले कस्तो कुराहरू राख्छ भन्दा कतिौँ पेजको कुरा हो अथवा कतिौँ मिटिङको कुरा हो, सँगसँगै अब चिठीहरू यस्तोहरू छ भने कतिौँ नम्बरको हो भन्ने कुरा हामीले चाहिँ पछि त्यो आर्काइभ गर्दाखेरि डेटाबेसमा हेर्न सजिलो होस् भन्ने कुरा। अब minute of first meeting, first meeting, second meeting, third meeting के हो त्यो अनुसारले लेख्ने भयो। अब यसमा के हुने भयो भन्दा minute of the first meeting of engineer committee held at engineer council meeting hall at 1 PM on 1 March 2069। यहाँ फर्स्टमा के, फर्स्ट प्याराग्राफमा के हुने भयो भन्दा अब मिटिङ हेल्ड गरियो भन्ने कुरा हुने भयो। अब यहाँ के पनि लेख्न सकिन्छ भन्दा अझ यसमा लेखेर हिँड्छ, हामीले चाहिँ के गरेर लेख्छौँ भन्दा हामीले मिटिङहरूको माइन्युटिङ गर्दाखेरि हो, अब नेपालीमा लेख्दा अङ्ग्रेजीमा लेख्दा एउटै हो है, त्यो भाषाको कुरा मात्रै हो, फर्मेट एउटै हुन्छ। हामीले के गर्छौँ, 2069 साल माघ, आज मिति 2069 साल माघ 1 गते हो, नेपाल इन्जिनियरिङ कमिटीका अध्यक्ष के हो प्रमोद धिमालको अध्यक्षतामा के गरियो, इन्जिनियर काउन्सिल मिटिङ हलमा मिटिङ चाहिँ के गरियो भन्दाखेरि के विषयमा छलफल गर्ने हो त्यसको पनि अलिकति नोटिसमा भएको कुरा। अब अघि चाहिँ हामीले अघिल्लो क्वेसनमा के थियो भन्दाखेरि विद्यार्थी के अरे अर्थक्वेकलाई के डिस्ट्रिब्युट गर्ने थियो, यसमा चाहिँ के छ भन्दाखेरि विद्यार्थीहरू सम्बन्धी विद्यार्थीहरूलाई फाइदा हुने टाइपको एजुकेसन टाइपको चाहिँ प्रोग्रामहरू केही गर्ने कि भन्नेहरू डिस्कस गर्दैछन् होला, त्यो कुराहरू लेखिदियो। भनेपछि के हुने भयो भन्दाखेरि minute of the first meeting of engineering committee held at engineer committee hall at 1 PM on March 69 हो, इन the presence of, कसको प्रेजेन्समा, मेम्बरहरूको भयो चेयरम्यान, त्यसपछि योहरू चाहिँ नामहरू यहाँ लेखिन्छ। हामीले इक्जाममा लेख्दा नामहरू यो प्रमोद धिमाल भनेर लेख्नु पर्दैन, चेयरम्यान भन्ने अब हो XXX लेख्ने अनि त्यसपछि चेयरम्यान भन्ने अथवा ड्यास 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 लगाइदिने, चेयरम्यान भन्ने, चेयरम्यानहरू यिनीहरूको साइन गर्ने ठाउँ यता छोडिदिए भयो। त्यसपछि अब के हुन्छ भन्दाखेरि हामीले अघि एजेन्डाहरू भनेको थियो, जुन यो बक्समा जुन यो अगाडि सब्जेक्ट भनेर दिएको छ यो चाहिँ एजेन्डाहरू हो। एजेन्डामा केहरू छ भन्दा यसमा अब फर्स्ट एजेन्डा भनेको चाहिँ प्रिभियस जुन हाम्रो मिटिङ थियो त्यसलाई डिस्कस गर्न सकिन्थ्यो, तर के छ यो त फर्स्ट मिटिङ छ, त्यो भएर प्रिभियस मिटिङको बारेमा हामीले यहाँ गर्न सकिएन। सेकेन्ड मिटिङ थर्ड मिटिङ भन्यो भने प्रिभियसको भनेर एउटा एजेन्डा त्यो भइहाल्यो। अब अरूहरू चाहिँ के गर्यो, एजेन्डाहरू चाहिँ हामी आफैले लेख्नुपर्छ है, इक्जाममा एजेन्डाहरू दिँदैन। इक्जाममा दियो भनेदेखि कस्तो कुरा दिन्छ भन्दाखेरि अब प्रोग्राम गर्नु पर्यो अथवा विद्यार्थीलाई फाइदा हुने कुरा, रेस्क्यु गर्ने कुरा, डिस्ट्रिब्युसन गर्ने कुरा मात्रै भनिदिन्छ। अब त्यो भित्रको चाहिँ के के हुनसक्छ त्यसलाई चाहिँ अब यहाँ चाहिँ के गर्नु पर्यो, हामीले आफ्नो एजेन्डाहरू लेख्नु पर्यो। त्यसपछि अब यो एजेन्डामा चाहिँ के हो भन्दाखेरि छलफल हुन्छ नि, कस्तो खालको चाहिँ कन्क्लुजन के आयो भन्ने कुरा के। जस्तो कि हामीले अब क्विज कन्टेस्ट गर्ने भन्यौँ हो, चैतको महिनामा क्विज कन्टेस्ट गर्ने भन्यौँ भनेदेखि अब छलफल के हुनसक्छ भन्दा चैतमा चाहिँ हाम्रो इक्जाम हुन्छ, त्यो भएर चाहिँ कन्डक्ट गर्न गाह्रो हुन्छ होला, बरु फागुनमा नै गरेर सकौँ भन्ने टाइपको चाहिँ कन्क्लुजन आउन सक्छ नि त। हो त्यो कुरा चाहिँ कन्क्लुजनको कुरा चाहिँ निर्णय भनेर चाहिँ यहाँ लेखिन्छ। नेपालीमा लेख्दा हामीले जुन हाम्रो चाहिँ हाम्रो एजेन्डा भन्छौँ, एजेन्डालाई प्रस्ताव भन्छौँ होइन, प्रस्ताव राख्ने अनि त्यसपछि त्यसमा छलफल हुन्छ र छलफलपछि चाहिँ के गर्छौँ, निर्णय लेख्छौँ। हो प्रस्ताव नम्बर 1 भनेर लेख्यो अनि प्रस्ताव नम्बर 1 उप छलफल भनेर छलफल हुने भयो हामीहरूमा, त्यसपछि प्रस्ताव नम्बर 1 को निर्णय भनेर निर्णय लेख्छौँ, कन्क्लुजन लेख्छौँ, त्यो भनेको नै माइन्युट हो। अनि लास्टमा के गरिन्छ, चेयरम्यान र सेक्रेटरीले चाहिँ त्यसलाई चाहिँ साइन गरेर चाहिँ के हुन्छ, त्यसलाई चाहिँ भेरिफाई गर्ने काम गरिन्छ। अब यो फर्स्ट मिटिङ भयो। त्यसपछि अनि उपस्थित अरूहरू, अब यहाँ चाहिँ हाम्रो मेम्बर प्रेजेन्टहरू 7वटा मेम्बरहरू छ, योहरू भयो। यदि चाहिँ स्पेसल प्रेजेन्सहरू छ भने पनि हामीले चाहिँ यहाँ चाहिँ मेम्बर प्रेजेन्टसँगै अब तलपट्टि चाहिँ स्पेसल मेम्बर प्रेजेन्ट अथवा स्पेसल गेस्ट अथवा कोही प्रेजेन्ट छ भने तिनीहरूको नामहरू पनि लेखिन्छ। यही कुरा भनेको चाहिँ हाम्रो 5 मार्क्समा क्वेसन आउने, 7 यो क्वेसन नम्बर 7 मा आउने 5 मार्क्स गर्ने जुन हाम्रो माइन्युट गर्ने र नोटिस दिने भन्ने कुरा चाहिँ यही नै हो। अर्को पेपरमा हेरौँ है त। यसमा चाहिँ हाम्रो कहिले चाहिँ नोटिस लेख भनेर आउँछ, कहिले चाहिँ माइन्युटिङ गर भनेर आउँछ। यसमा के भनेर आयो, नोटिस, राइट अ नोटिस भनेर आयो। नोटिस भनेपछि के गर्नु पर्यो भन्दाखेरि हामीले सुरुमा चाहिँ हाम्रो अब के हो, के को बारेमा केमा लेख भन्छ, सेक्रेटरी होस् भनेर भन्यो हामीलाई। म्यानेजिङ कमिटी भनेपछि अब एउटा अर्गनाइजेसनको नाम लेखिदियो, सुरुमा नेम अफ the organisation लेखिदियो भयो, लोकेसन भनेर लेखिदियो भयो। त्यसपछि रिफरेन्स नम्बरहरू दिनु पर्यो। रिफरेन्स नम्बर पछि अब के हो, नोटिस के हो त नि भन्दाखेरि it is notified to all the member हो, कसलाई हो बोलाएको, बोलाउनेहरूलाई कहिले, अब एउटा एउटा डेट दिएर हो। अब it is notified to all the members that we are discussing on the topic, के टपिकमा हो त्यो चाहिँ कुरा दिएर, एट कहाँ हो भन्दाखेरि एट the केमा भन्दाखेरि कमिटीको के अर्गनाइजेसनको अफिसमा, कति बजे भन्दाखेरि एट 1 PM, कहिले भन्दाखेरि अब हामीले के भन्न सक्यौँ अप्रिल 1 भनेर त्यसरी डेट चाहिँ दिन सक्यौँ। त्यो गरेर चाहिँ भनेको डेट, टाइम, लोकेसन र टपिक यति कुराहरू चाहिँ नोटिसमा चाहिँ हामीले भन्न सक्यौँ। त्यसपछि तल एजेन्डामा अब के कसरी चाहिँ गर्ने हो, प्रोग्राम गर्दाखेरि के कसरी म्यानेज गर्ने, एक्जिबिसन गर्ने भनेको छ।
एक्जिबिसन कस्तो खालको गर्ने, के के गर्ने, गेमहरू राख्ने, फुड स्टलहरू राख्ने, त्योहरू चाहिँ हामीले एजेन्डामा चाहिँ 5वटा पोइन्ट एजेन्डाहरू लेखिदियो। अनि लास्टमा के गर्यो, लास्टमा चाहिँ सेक्रेटरीले र प्रेसिडेन्टले चाहिँ के गर्छ, सिग्नेचर गर्छ। अब यहाँ अब नोटिस चाहिँ के हुन्छ भन्दा नोटिस चाहिँ अब दुइटैजना नभएदेखि एकजनाले, विशेष गरेर सेक्रेटरीले चाहिँ मिटिङ कल गरेको हुन्छ, त्यही भएर सेक्रेटरीले मात्रै सिग्नेचर गरिदिएदेखि अनि त्यो भेरिफाई गर्नको लागि क्या यसैले गरेको, नत्र जोसुकैले पनि गरिदिन सक्ने भयो त्यो नाम दिएर। त्यो भएर चाहिँ लास्टमा चाहिँ भेरिफाईको लागि सिग्नेचर गर्ने काम हुन्छ। त्यति गरेपछि के भयो, 5 मार्क्सको क्वेसन सल्भ भइहाल्यो, 5 नम्बर आइहाल्यो। अर्को 73 सालमा हामीलाई के भनेर सोधेको छ यहाँ भन्दाखेरि अब 73 सालमा कता गयो, काठमाडौँको चाहिँ के भनेर म्यानेजरको रूपमा भयो भनेर यसमा राइट नोटिस, यसमा नि नोटिस लेख भनेर सोधेको रहेछ। Notice with 5 point agenda, agenda पनि लेख्नुपर्छ। नोटिस आयो, नोटिस लेख भन्यो भने पनि एजेन्डा लेख्नुपर्छ, मिटिङको माइन्युटिङ गर्दाखेरि पनि एजेन्डा लेख्नुपर्छ है। यति गरेपछि चाहिँ हामीले यो टपिक कभर गऱ्यौँ। Thanks for watching. अरू अरू भिडियोहरू पनि हेर्नुहोस्, प्लेलिस्टमा सबै छ, इङ्ग्लिसको हामीले लगभग लगभग सबै कभर गरिसक्नु लागेको छ। नेक्स्ट भिडियोजहरू पनि छिटै आउँदैछ। भिडियो लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, सेयर गर्नुहोस्। अनि एकचोटि फेरि यो स्याम्पलको स्क्रिनसट गर्ने भए पनि गर्न सक्नुहुन्छ तपाईँहरूले। एकचोटि चाहिँ सर यसलाई रिपिट गरेर हेर्नुहोस्, किन भन्दा इक्जाममा स्योर आउने क्वेसन हो, 5 मार्क्स। यो नोटिस र स्याम्पलमा एउटा के माइन्युट र नोटिस चाहिँ एउटा स्योर आउँछ, त्यो कुरा चाहिँ एकचोटि प्र्याक्टिस गर्नु। अनि एउटा चाहिँ आफैले इमेजिन गरेर एउटा क्वेसन चाहिँ आफूले यत्तिकै लेख्नुभयो भने एकचोटि लेखेपछि दुईचोटि लेख्नु पनि पर्दैन, त्यो चाहिँ थाहा भइहाल्छ, सजिलो छ। किन भन्दा व्यवहारिक रूपमा हामीले चाहिँ गरिराखेको कुराहरू छ। आजलाई यति गरौँ। Thanks for watching, bye bye.